स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विनाशकारी भूकम्प गएको 21 महिना बित्यो, तर जनताको घर अझै बनेको छैन। भूकम्प पीडित जनताले आशै आशामा बर्खा र हिउँदहरू बिताइरहेका छन् र फेरि अर्को दोस्रो हिउँद आयो र अहिले चिसोको ठिहीसँग भूकम्प पीडित जनताहरू पैठे जोरी खेल्दैछन्। तर पुनर्निर्माणको काम निकै सुस्त गतिमा छ। उल्टो यहाँ त भूकम्पबाट अति प्रभावित 14 जिल्लामा कार्यरत 1100 प्राविधिकहरू आन्दोलनमा उत्रिएर माग सम्बोधन नभएको भन्दै राजीनामा दिए। सेवा सुविधा, जीवन बिमा, सुरक्षा कार्यालय र स्पष्ट निर्देशिका हुनुपर्ने माग राखेका प्राविधिकहरू पनि जनताप्रति जिम्मेवार हुन सकेनन् र अल्टिमेटम सकिएसँगै सामूहिक राजीनामा दिएर सरकारसँग सौदाबाजी गरिरहेका छन्। आखिर यस्तो अवस्था किन आयो? किन कोही भूकम्प पीडितप्रति जिम्मेवार बन्न सकिरहेका छैनन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
जस्तो सिन्धुपाल्चोक जिल्लामा अहिले भएको प्रगति विवरण भन्दाखेरि पहिलो किस्ता सबैले पाइसके। जस्तो हाम्रो 78,000को लाभग्राही हो, त्यसमा 74,000ले पाए भनेपछि त्यो एउटा काम चाहिँ सबभन्दा सुरुमा चाहिँ इन्जिनियरले गरे, सम्झौता गर्ने काम। र अब राजीनामा दिनुको कारण चाहिँ के हो भने हामीले विभिन्न चरणमा चाहिँ विभिन्न किसिमका मुद्दाहरू उठाएका थियौँ। जस्तो सिन्धुपाल्चोकमा माथि दुर्गमा बस्ने साथीहरूको दुःख पनि हामीले देख्यौँ। त्यहाँ चाहिँ एक महिनाको स्यालेरीले एक महिना खानु पुग्दैन, त्यो ठाउँमा चाहिँ कतिजना स्वयंसेवा गर्ने अहिलेसम्म गऱ्यौँ। तपाईँहरू भन्नुहुन्छ, पत्रकारहरू भन्नुहुन्छ, अरू साथीहरू भन्नुहुन्छ स्वयंसेवा गरौँ, राष्ट्र सेवा गरौँ, तर आउनुहोस् न त, पत्रकार पनि आउनुहोस्, तपाईँहरू संसदहरू पनि आउनुहोस्। किन तपाईँहरू चाहिँ भत्ता बढाएर चाहिँ खालि 1,50,000 पुऱ्याउनुहुन्छ? फ्रीमा गरौँ न त, हामी त्यो तयार छौँ। तर आफू चाहिँ नगर्ने, अरूलाई मात्र उपदेश दिने, यो किसिमको वातावरण चाहिँ अन्त्य हुनुपर्छ। आउनुहोस्, सँगै गरौँ भन्ने कुरा हो। र त्यस कारणले हामीले चाहिँ यी कुराहरू जायज छन्। हाम्रो फ्युचर पनि छैन। एक त हामी चाहिँ 5 वर्षको लागि अथवा कति वर्षको लागि हुन्छ सरकारले खटाएको छ, भोलि चाहिँ सिप पनि बिर्सिन्छ, पैसा पनि कमाइँदैन भने चाहिँ हाम्रो भविष्य त सुनिश्चित भएन नि त। 2551 जना कार्यरत छौँ र हाम्रो भविष्य त सुनिश्चित हुनु पर्यो। कि चाहिँ गर्छु सक्छस् भने अहिलेको अवस्थामा गर, गर्नु सक्दैनस् भने नगर भनेर चाहिँ सरकारले निर्णय दिनु पर्यो र हामीले त्यहीको आधारमा चाहिँ राजीनामा बुझाएका छौँ। भोलि त्यही खण्डमा चाहिँ हामी त्यही अनुसार निर्णय गर्छौँ।
होइन, राजीनामा भनेको अब तारुका गाविसबाट एकदम दुर्गममै पर्छ। त्यहाँ गाडी पल्लोपट्टि छ, पुल कटेर जानुपर्छ, त्यहाँ गाडी एकदम दुर्गममा चल्छ र 1 नम्बर वडाबाट 2 नम्बर जानलाई लगभग गाडीमा पनि 1 घन्टा लाग्छ। हिँडेर कति लाग्छ होला आफै त्यहाँनिर हिसाबै छैन। हामी साइड जाँदाखेरि पनि 8 नम्बर 9 नम्बर वडामा गाडीमा जानुपर्छ, 1 नम्बरमा आउँदाखेरि पनि गाडीमा जान आउनु गर्नुपर्छ। अब त्यो भाडा भनेको एकचोटि जाँदाखेरि 80 रुपियाँ, आउँदाखेरि 80 रुपियाँ भन्नुहोस्। अब हप्तामा कम्तीमा म 2-4 चोटि त साइड त जानु पऱ्यो, अनि डिएलबिआई जानुपर्छ महिनाको 3 चोटि। अब त्यहाँबाट मेन रोडमा निस्किनु पऱ्यो, मेन रोडबाट फेरि भाडा तिरेर जानु पऱ्यो। एकचोटि रिपोर्ट बुझाउनु जानुपर्छ, एकचोटि हाजिर बुझाउनु जानुपर्छ, एकचोटि तलब निकाल्न जानुपर्छ। भनेपछि अनि पैसा चाहिँ कसरी बच्छ? त्यहाँ खाना महँगो ह, अनि त्यहाँ खानु पऱ्यो, बस्नु पऱ्यो। मलाई त इन्जिनियरलाई त गाह्रो छ भने त्यहाँ ओभरसेयरहरूलाई सब ओभरसेयरको 22,000 23,000 तलबले कसरी पुग्छ?
हाम्रो यो बाध्यात्मक अवस्था, हामी पटक पटक चाहिँ विभिन्न चरणमा आन्दोलन गऱ्यौँ, विभिन्न आश्वासनहरू पायौँ मन्त्रीज्यूबाट, प्रधानमन्त्रीबाट, सिइओबाट। त्यसपछि पनि हाम्रो अन्तिम विकल्पको रूपमा चाहिँ हामीले सामूहिक राजीनामा रोजेका छौँ।
हाम्रो राजीनामा चाहिँ समग्रमा भन्नुपर्दा पुनर्निर्माण काम चाहिँ छिटोभन्दा छिटो जानुपर्दछ। जनताको घर बनाउनु अधिकार उहाँहरूको जो छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो लानुपर्छ। त्यसको लागि अत्यावश्यक मागहरू राखेका छौँ हामीले। पुनर्निर्माणलाई समग्रमा छिटोभन्दा छिटो लानुपर्दछ भनेर चाहिँ हामीले एउटा भनौँ न हाम्रो कदम, एउटा पहल चाहिँ हाम्रो यो भएको हो।
यी हुन् भूकम्पपछिको पुनर्निर्माणका लागि जिल्ला जिल्लामा खटिएका प्राविधिकहरू, जो अहिले राजीनामा दिएर सहरी विकास मन्त्रालय र पुनर्निर्माण प्राधिकरणमा धाइरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका करिब 1100 प्राविधिक इन्जिनियर, ओभरसियर, सब ओभरसियरले मंगलबार सामूहिक राजीनामा दिएका छन्। मंगलबार दिउँसो सहरी विकास मन्त्रालयको केन्द्रीय योजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मालाई सामूहिक राजीनामा पत्र बुझाएका हुन्। सेवा सुविधा, जीवन बिमा, सुरक्षा कार्यालय र स्पष्ट निर्देशिका नहुँदा काममा अप्ठ्यारो परेको भन्दै सामूहिक राजीनामा दिएका हुन्। भूकम्प गएको 1 वर्ष 9 महिना बितिसक्यो, तर अझै पनि भूकम्प पीडितहरूले सरकारबाट पाउनुपर्ने अनुदानको दोस्रो किस्ता समेत पाउन सकेका छैनन्। सरकारले भूकम्प पीडितलाई दिने अनुदान रकम 2 लाखबाट बढाएर 3 लाख दिने घोषणा गरे पनि त्यस सम्बन्धी कार्यविधि समयमा बन्न नसक्दा यस वर्षको जाडो जान लाग्दा समेत जनताले रकम भने पाउन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 23 भदौमा संसदमा गरेको सम्बोधन र त्यसअनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको 10 असोजको निर्णय अनुसार दोस्रो किस्ता 1,50,000 रकम हुनुपर्ने हो। तर त्यसका लागि कार्यविधि संशोधन हुनुपर्छ। विद्यमान कार्यविधिमा दोस्रो किस्तामा 80,000 रुपियाँ हुनुपर्ने उल्लेख गरिएको छ। पुनर्निर्माणका लागि सरकारले नियुक्त गरेका 1100 इन्जिनियर सहितका प्राविधिकहरूले आन्दोलनलाई चर्काएका छन्। सेवा सुविधाको माग गर्दै उनीहरूले 20 मङ्सिरदेखि काम रोकेका थिए। पुनर्निर्माण प्राधिकरणले उनीहरूलाई 75% प्रोत्साहन भत्ताको निर्णय गरेको र त्यो निर्णय कार्यान्वयनको चरणमा रहेको बताएको छ।
प्राधिकरणको सचिव, अर्थ मन्त्रालयका बजेट महाशाखाका सहसचिव र प्रधानमन्त्री कार्यालयका सचिवका बीचमा छलफल भएर सरकारलाई सिफारिस भइसकेको छ। त्यो सिफारिस अनुसार अर्थ मन्त्रालयमा लाग्ने रकम निकासाको लागि हामीले सहमति र रकम निकासाको लागि लेखेर पठाइसकेका छौँ। अब यो माग सम्बोधन हुन्छ।
सरकारले द्रुत गतिमा काम भइरहेको भन्दै प्रचारबाजी गरे पनि व्यवहारमा खास त्यस्तो छैन। पछिल्लो पटक भूकम्प प्रभावित क्षेत्रमा खटिएका 1100 इन्जिनियरहरूको सामूहिक राजीनामाले सरकार झन अप्ठ्यारोमा परेको छ। आफूहरूले राखेको माग पूरा नभएको भन्दै पुस 5 गते मङ्गलबारको दिन भूकम्पबाट अति प्रभावित 11 जिल्लामा कार्यरत प्राविधिकहरूले सामूहिक राजीनामा बुझाएका थिए र राजीनामा दिनुपर्ने कारणबारे उनीहरू यसो भन्छन्।
हाम्रो मागमा हामीले असारबाटै हामीले दोस्रो किस्ता पहिलो चरणमा घर बनिसकेपछि दोस्रो किस्ताको लागि चाहिँ हामीले जनताहरूको सिफारिस गरिदिनु पर्यो भनेर बारम्बार सरकारसँग बोलिरहँदाखेरि आज हुन्छ भोलि हुन्छ भनेर चाहिँ बारम्बार हामीले आश्वासन मात्रै पायौँ र हामीले राखेका हाम्रो लागि हाम्रो तर्फको लागि राखेका जायज मागहरूमा पनि प्राधिकरणमा गयो, यो भइहाल्छ तपाईँहरूको छिटै हुन्छ भनेर चाहिँ प्राधिकरणबाट पनि हामीले बारम्बार आश्वासन पाउने, त्यस पछाडि हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट पनि बारम्बार आश्वासन पाउने, त्यस पछाडि हाम्रो जिल्ला संयोजन कार्यालयबाट पनि हामीले आश्वासन पाउने, आश्वासनै आश्वासन बाहेक हामीले अहिलेसम्म केही पनि पाउन सकेका छैनौँ। र हामी पुनर्निर्माणमा वैशाख 15 गतेबाट हालसम्म लागिरहँदाखेरि पनि हामीले कुनै पनि आश्वासन बाहेक केही पाउन सकिरहेको अवस्था छैन र हामीले जनतालाई पनि आश्वासन बाहेक केही दिन सकिरहेको छैन। पुनर्निर्माणमा गति लिन लागिरहेको पनि हामीले देख्न पाइरहेको अवस्था छैन अहिलेसम्म।
माग हाम्रो चारवटा माग मुख्यतः छ। एउटा भनेको पुनर्निर्माणलाई द्रुत गतिमा अगाडि बढाउन जुन किसिमको वातावरण चाहिने हो त्यो वातावरण निर्माण गरियोस्। सरकारको तर्फबाट जुन पहल हुनुपर्ने त्यो भएको छैन। दोस्रो किस्ता रोकिएको छ, गुनासो सम्बोधन भएको छैन, हामीलाई सुरक्षाको व्यवस्था छैन। दोस्रोमा चाहिँ हाम्रो कार्यालयको व्यवस्था छैन, गाउँमा कहाँ बस्ने, इन्जिनियरलाई कहाँ भेट्ने भनेर कुनै पनि किसिमको कार्यालयको व्यवस्था छैन। जीवन बिमा छैन, दूर दराजमा हाम्रो साथीहरू हुनुहुन्छ, जीवन बिमा छैन हाम्रो। र मेन भनेको चाहिँ जुन हामीलाई प्रोत्साहन गर्नुपर्ने थियो, प्रोत्साहन भत्ता, सञ्चार माध्यम, सञ्चारको लागि चाहिने खर्चहरू चाहिँ जुन दिनुपर्ने थियो त्यो पनि दिएको छैन। जुन किसिमले हामीले नियुक्ति लिने बेला जुन हाम्रो प्रकाशन गरिएको थियो नियुक्तिको लागि, त्यसमा चाहिँ प्रष्ट लेखिएको थियो भत्ताको व्यवस्था हुन्छ भनेर। हामीलाई दुई दिनको जुन चाहिँ ओरिएन्टेसन लिएको थियो त्यसमा पनि भनिएको थियो भत्ता हुन्छ भनेर। र विभिन्न सञ्चार माध्यमबाट त पहिले आइसकेको थियो पुनर्निर्माण प्राधिकरणका कर्मचारीले 50% भत्ता पाउने भनेर। तर हामीलाई 50 मात्रै होइन 100% भनेर कहिले आश्वासन दियो, अहिले 75 भनेर आश्वासन दिँदैछ।
इन्जिनियरहरूले आफ्नो माग पूरा नभएपछि आफूहरूले अन्तिम विकल्पका रूपमा सामूहिक राजीनामा दिनु परेको भनिरहेका छन्। उनीहरूले यसअघि पनि यी मागहरू सरकार समक्ष पेश नगरेका भने होइनन्। सहरी विकास मन्त्रालय केन्द्रीय योजना कार्यान्वयन इकाइका प्रमुख समक्ष उनीहरूले बुझाएको राजीनामा पत्रमा राष्ट्रको पुनर्निर्माण सफल पार्न आफूहरूले पटक पटक जायज माग राखेको उनीहरूको दाबी समेत छ।
यदि सरकारले पुरा गर्न सक्दैन भने यो पुनर्निर्माण काम आफैमा विफल हुन्छ। समग्र यो सरकार, पुनर्निर्माण प्राधिकरण, जो जो लागेको छ सम्बन्धित निकायहरू सबै विफल हुन्छ र हामी प्राविधिकहरू पनि एक किसिमले विफल हुनेछौँ यो विषयमा। यसको लागि चाहिँ सरकारले पक्कै पनि उहाँहरूले सोच विचार गरेर मात्रै डिसिसन गर्नुपर्ने देखिन्छ। समाधानको विषयमा हामीले विगत 6 महिना अगाडिदेखि हामीले लगातार रूपमा चाहिँ सम्बन्धित निकायलाई ढोका घचघचाइसकेका छौँ र अब पनि हुँदैन भने 6 महिना त लस भइसक्यो भने यो केही दिनको भनौँ न लिङ्गरिङले केही समस्या बनाउँदैन। समग्रमा हामीले यो 6 महिना त हामीले लगानी गऱ्यौँ, एक किसिमले आश्वासन मात्र लियौँ भने केही समयको लागि केही ठुलो असर गर्छ जस्तो हामीलाई लाग्दैन। हामीले पटक पटक भनेका छौँ पुनर्निर्माण कामै हुन सकेको छैन र यसमै नै हाम्रो गम्भीर ध्यान आकर्षण भएको हो क्या। हाम्रो अत्यावश्यक कुराहरू हुन् नि त। जनता चाहिँ पहिलो किस्ता पाएर चाहिँ 6 महिना भइसक्यो, उहाँहरूको लागि हामीले के बोल्ने त? प्राविधिकको रूपमा बोल्नु पर्दाखेरिमा गुनासो सम्बोधन भएको छैन अहिलेसम्म।
सरकारको नियत भनेको अझै पनि भूकम्प पीडितलाई पालमुनि राख्ने छ होइन त। त्यसो भए त्यो कुरा हामीले एउटा क्वेसन उठाएको कुरा के छ भन्दाखेरि राज्यले भूकम्प पीडितलाई मलमपट्टि लगाउने हो कि अझ चाहिँ यो वर्ष पनि पालमुनि राख्ने त नि? त्यसको निकास खोजेको छौँ हामीले। हामीले कुनै पनि व्यक्तिगत एउटा चाहिँ स्वार्थलाई लिएर अगाडि बढेको अवस्था छैन। के छ भन्दाखेरि पहिलो किस्ता पाएर घरको छानो लगाइसक्यो मान्छेले, ऋण गरेर कतिले ऋण पत्याउँदैन, दोस्रो किस्ता डिपिसी गरेपछि पाउने भन्ने प्रावधान छ नि, त्यो राज्यले त्यो निकास कहिले गर्ने, कार्यान्वयन कहिले गर्ने? हामीले त्यो डेडलाइन मागेका छौँ, त्यो डेडलाइन दिनुहोस्, हामी काम गर्छौँ। हामीले हाम्रो एउटा चाहिँ सुरक्षाको लागि एउटा भत्ताको कुरा मागेका छौँ, त्यो कुरा फरक पाटो हो होइन। अरू कुरा गुनासो सम्बोधनको कुराहरू हामीले चाहिँ उठाएका छौँ।
कमसेकम हामीलाई एक चरण वार्ता बोलाओस्, तपाईँहरूको स्पष्ट माग सोधिदियोस्, हाम्रो माग चाहिँ सोधिदियोस् क्या के हो हाम्रो स्पष्ट, त्यो अनुसार कार्यनीति बनाएर अब हामीले जुन हामीले मुद्दा उठाएको छौँ दोस्रो किस्ताको, उहाँहरूले हलचल गरिराख्नु भएको अब आउँछ अब आउँछ भनेर, त्यो कहिले आउँछ त्यो जनतालाई भनिदिनु पर्यो। हामी मार्फत भनिदिए पनि हुन्छ, आफ्नो तरिकाले मिडियालाई भनिदिए पनि हुन्छ। हामीले जुन सुरक्षाको कुरा उठाएको छौँ, हामीलाई सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। पहाडमा एउटा पुलिस चौकीले इकाइ जबकि 7वटा पुलिस हुन्छ त्यहाँनिर, उहाँहरूले 4वटा गाविस हेर्नुपर्छ, कहिले पुग्ने? एक उहाँ जस्तै मेरो गाविसमा पुलिस चौकी छ र मेरो छेउछाउको भनेको बुद्धसिंह, दाङसिंह र गोर्छ्याङ, त्यहाँबाट लगभग 8-9 किलोमिटर पर्छ र मोटरसाइकलमा पनि 3-4 घन्टा लाग्छ त्यहाँ जानलाई। त्यहाँ केही धम्कायो अथवा त्यहाँ केही भयो भने को जिम्मेवारी हुन्छ?
तर सरकार तयार नदेखिएकोले राजीनामा दिनु परेको उनीहरूको भनाइ छ। 2073 असोज 7 गतेको पुनर्निर्माण प्राधिकरणका सहसचिवहरू, सहरी विकास मन्त्रालयका केन्द्रीय आयोजना कार्यान्वयन इकाइ लगायतका सरकारी अधिकारीहरूले कार्तिक मसान्तभित्र माग पूरा गर्ने आश्वासन दिए पनि पूरा नभएको उनीहरूको भनाइ छ। महिनौ बितिसक्दा पनि सरकारले त्यसको कार्यान्वयनमा कुनै तदारुकता नदेखाएको उनीहरूको आरोप समेत छ। आफूहरूको माग पूरा नभएसम्म पदमा रहेर काम गर्न अनुचित रहेको निष्कर्षसहित उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूको राजीनामाबारे सरकारले कुनै निर्णय भने गरिसकेको छैन। एकातिर सरकारले सर्वसाधारणको लागि चित्त बुझ्दो काम गर्न नसक्ने र अर्कोतर्फ भूकम्प प्रभावित जिल्लाहरूमा खटाइएका इन्जिनियरहरूले काम गर्ने वातावरण नभएको भन्दै राजीनामा दिनुले भूकम्प पीडित सर्वसाधारण अहिले थप मर्कामा परिरहेका छन्।
दर्शकवृन्द, यो त अति नै हो। भूकम्प पीडितहरूले काम गर्ने समयमा इन्जिनियर, ओभरसियर, सब ओभरसियरले राजीनामा दिएर आफ्नो माग पूरा गराउन लागि परेका छन्। सरकार र प्राविधिक दुवै गैर जिम्मेवार हुँदा भूकम्प पीडित जनतालाई पीडामाथि पीडा थपिएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भूकम्प पीडित जनतामाथि भइरहेको अन्यायबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ आखिर सरकार चाहिँ के गर्दैछ, यो हेर्नुहोस्।
भूकम्पपछि पुनर्निर्माणमा खटिएका करिब 1100 प्राविधिक इन्जिनियर, ओभरसियर, सब ओभरसियरले मंगलबार सामूहिक राजीनामा दिएपछि सरकार भने उनीहरूको माग सम्बोधन गर्न लागेको छ। मंगलबार दिउँसो सहरी विकास मन्त्रालयको केन्द्रीय योजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मालाई सामूहिक राजीनामा पत्र बुझाएका प्राविधिकहरूको मागबारे मन्त्रालय गम्भीर भएको बताएको छ। धेरैजसो ठाउँमा पहिलो किस्ता पुगिसकेको र दोस्रो किस्ता दिने पूर्व सन्ध्यामा प्राविधिकहरूको आन्दोलनको कारण सरकार अप्ठ्यारोमा परेको छ। तलब भत्ता वृद्धि हुनुपर्ने, सुरक्षा बिमाका साथै भूकम्प पीडितहरूको किस्ता छिटो पुर्याउनु पर्ने लगायतको माग राखी प्राविधिकहरू आन्दोलनमा उत्रिएका हुन् र प्राविधिकहरूले माग पूरा नभए काम गर्न गाह्रो हुने पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया बताउँछन्।
हामीले भन्दा पनि हाम्रो सहरी विकास मन्त्रालयको आयोजना कार्यान्वयन इकाइले नै व्यवस्थापन गर्ने विषय हो।
तपाईँहरूले चाहिँ त्यतातिर सोचिराख्नु भएको छ कि छैन?
होइन, त्यो आयोजना कार्यान्वयन इकाइबाट त्यसको लागि अगाडि प्रक्रिया बढाउने भन्ने मलाई जानकारी छ।
अब।
अनि त्यसलाई समन्वय गरेर अगाडि बढाउने चाहिँ प्रयास भइरहेको छ। मलाई लाग्छ प्राधिकरणले यसमा सफलता हासिल गर्दै जान्छ। अब आगामी समयमा अहिले हामी पछि हेर्दै जाउँला नि।
विभिन्न माग राखेर अल्टिमेटम दिँदा पनि सरकारले सुनवाई नगरेकोले राजीनामा दिएको प्राविधिकहरूबारे सरकार जानकार रहेको भन्दै उनीहरूको माग पूरा गरी छिट्टै कार्यक्षेत्रमा फर्काइने सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले बताए।
तलब भत्ता नदिँदाखेरि भन्ने कुरा चाहिँ गलत हो। जे जति तलब भत्ता उहाँहरूलाई सम्झौताको बेला भनिएको थियो त्यो तलब भत्ता प्राप्त गर्नुभएकै छ। तर म मन्त्रालय प्रवेश गरेदेखि प्राविधिकहरू जो यो फिल्डमा गएर खटिएका छन् उनीहरूलाई बस्नेदेखि अफिसियल अफिसको व्यवस्था हुन नसकेको जुन खालको स्थिति छ त्यो स्थितिमा उनीहरूलाई चाहिँ नि केही सहुलियतहरू दिनुपर्छ भनेर म सुरुदेखि नै कोसिस गरेको र दुईचोटि तिनचोटि क्याबिनेटमा पनि प्रस्तुत भएको हो।
तर यसमा चाहिँ एउटा कुरा के देखियो भने यो प्राविधिकहरूलाई गर्दाखेरि त्यसको अरबौँ रुपियाँ चाहिँ नि यो विभिन्न मन्त्रालय अन्तर्गत प्राविधिकहरूलाई पनि त्यही खालको सहुलियत दिने माग आउँछ, यसले चाहिँ नि असिलो स्थिति आउँछ भन्ने अर्थ मन्त्रालयको भनाइमा मैले क्याबिनेटमै पनि यसलाई चाहिँ नि यो पुनर्निर्माण सम्बन्धी कुराहरूलाई चाहिँ एउटा फास्ट ट्र्याक प्रोजेक्टको रूपमा हामीले निश्चित समयभित्र यसलाई सम्पन्न गर्नुपर्ने भए हुनाले यसलाई विशेष रूपले चाहिँ नि सहुलियत दिने व्यवस्था गर्नुपर्छ भन्ने दृष्टिकोणले क्याबिनेटमा मात्र होइन, यो भूकम्प पुनर्निर्माण समिति, प्लानिङ कमिसन र नेपाल सरकार प्रधानमन्त्रीको अध्यक्षतामा बसेर भएको गम्भीर छलफलपछि 75% सहुलियत भत्ताको रूपमा दिने भन्ने कुरा निर्णय नै भइसक्यो र त्यो निर्णयमा चाहिँ के छ भने 15% उपत्यकाको, त्योभन्दा बाहिरकोलाई 20%, त्योभन्दा दुर्गम क्षेत्रलाई 25%, यसै गरेर मिलाएको छ भने 50% चाहिँ नि लमसम रूपबाट उसको कार्य सम्पादनलाई हेरेर भत्ता दिने व्यवस्था गरेर 75%सम्म वृद्धि गर्ने कुरा सैद्धान्तिक रूपले सहमति भएकै हो।
त्यो नभएकोले उनीहरूले राजीनामा दिए।
व्यावहारिक रूपले चाहिँ अर्थ मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लाउनुको निम्ति जुन अहिलेसम्म निर्णायक स्थिति यहाँ नपुगेको अवस्था छ,
सेवा सुविधा, जीवन बीमा, सुरक्षा, कार्यालय र स्पष्ट निर्देशिका नहुँदा काममा अप्ठ्यारो परेको भन्दै सामूहिक राजीनामा दिएकाहरूलाई काममा फर्कने वातावरण तयार भइसकेको भन्दै मन्त्री केसीले सबै प्राविधिकहरूलाई काममा फर्कन समेत आग्रह गरेका छन्।
तपाईँहरूको सहुलियत वृद्धि गर्ने कुरामा तपाईँहरू जत्तिकै म पनि लडाइँ गरेर आएको हुनाले तपाईँहरूले अहिलेको यो राष्ट्रको विपदलाई चाहिँ नि समाधान गर्नुको निम्ति 2-4 दिन धैर्यता साथ आफ्नो काममा फर्कनुहोस्। तपाईँहरूका मागलाई 100% पुरा गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर समुचित रूपबाट सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ यी तपाईँहरू मार्फत पनि विश्वास दिलाउन चाहन्छु, उहाँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। उहाँहरूलाई त्यस्तो आग्रह गर्दाखेरि उहाँहरूले होइन हाम्रो राजीनामा स्वीकृत हुनुपर्छ भन्यो भने सरकारले त्यसको विकल्प सोध्छ, सोच्नु पनि पर्छ। मैले पहिलोचोटि उहाँहरूलाई भेट्दा नि तपाईँहरूको लडाइँ मै लडिरहेको छु, वृद्धि गर्नुपर्छ भन्ने कुरा म पूर्ण सहमत छु। त्यसको निम्ति सरकारका आफ्ना प्रक्रिया छन्। मैले मन्त्रालयबाट पठाइसकेपछि नै अर्थबाट स्वीकृत हुनुपर्ने, कानुन न्यायबाट चाहिँ स्वीकृत हुनुपर्ने, क्याबिनेट जानुपर्ने, त्यसबाट स्वीकृत हुनुपर्ने धेरै प्रक्रियाहरू छन्। त्यो प्रक्रियामा केही समय लाग्न सक्ला, तर तपाईँहरूको केही न केही सहुलियत वृद्धि गर्ने नै हो भनेर मैले उहाँहरूलाई वचन दिएँ र त्यो सहुलियत वृद्धि हुन्छ पनि।
कहिलेसम्म?
अब यो मलाई लाग्छ अब यो धेरै अन्तिम टुङ्गोमा पुगिसकेको छ, 2-4 दिनभित्र होला। फर्काइन्छ भन्ने भन्दा पनि उहाँहरू फर्किन चाहनुहुन्छ चाहनुहुन्न, नचाहनेलाई सरकारले बाध्यतावश ल जा भन्न सक्दैन, त्यसको विकल्पमा अर्को सोध्छ। किनभने मन्त्रालयले जुनसुकै बेला पनि धेरै त्यसरी काम गर्ने इच्छुक गर्छन्, उनीहरूलाई कन्ट्र्याक्टमा नियुक्ति गरेर दिएर पठाउन सक्छ। तर म त्यस्तो पक्षमा छैन, किनभने जसले काम गरिसकेको छ, जसले केही अनुभव प्राप्त गरेका छन्, जसले त्यो स्थानीय जनभावनालाई बुझेर आफ्ना प्रक्रिया सुरु गरेका छन्, उनीहरू नै गएर काम गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण।
राजीनामा दिएका इन्जिनियरहरूलाई काममा फर्कन उनले आग्रह गरे पनि उनीहरू माग पूरा नभएसम्म काममा नफर्किने अडानमा छन्। प्राधिकरणको निर्देशन समिति र सहरी विकास मन्त्रालयले उनीहरूको माग पूरा गर्ने तयारी गरिरहेको छ, तर अझै उनीहरू काममा फर्किएका छैनन्।
दर्शकवृन्द, यहाँ त भूकम्प पीडितको नाममा इन्जिनियर, ओभरसियर र सब ओभरसियरहरू सरकारसँग सौदाबाजी गरिरहेका छन्। यही मौकामा राजीनामा दिएर जबरजस्त आफ्नो माग पूरा गराउन लागेका छन् भने अर्कोतर्फ सरकारका मन्त्री र प्रधानमन्त्रीहरूलाई भूकम्प पीडितले बेहोरेको चिसोको कुनै परवाह छैन। त्यसैले छिटो प्राविधिकहरूलाई जिल्ला फर्काएर पुनर्निर्माणको कामलाई तीव्रता दिइयोस्। बढ्दै गरेको चिसोसँगै भूकम्प पीडित जनताले घर पाएको न्युज प्रसारण गर्न पाइयोस्। बस हामीले भनेको यही हो। तर यहाँ त भूकम्प पीडितको नाममा राजनीति मात्रै चलिरहेको छ र यो क्रम तत्काल रोकिनै पर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।